हजुरलाई उज्यालो खबरमा स्वागत छ।
नमस्कार।
हजुरको परिचय?
धुत्रु मुखिया,
घर चाहिँ कहाँनिर हो?
गौरीगञ्ज। पहिला तिरपाल टोली 6 थियो, अहिले 3 भएको छ।
अनि यहाँ दमकमा चाहिँ व्यवसाय गर्नुभएको?
हजुर, म साइकल पसल गर्छु, साइकल मगर।
तपाईँको समस्या चाहिँ नागरिकता नभएको होइन?
हजुर, मेरो नागरिकता नभएको, त्यो भएको कारणले गर्दाखेरि अब यो व्यवसाय गर्न पनि गाह्रो भइरहेछ।
तपाईँको बुवा आमाको चाहिँ नागरिकता छ कि छैन?
मेरो बुवा आमाको नागरिकता छैन, भोट लिस्ट कार्ड छ र उहाँहरूको मृत्यु दर्ता सबै छ, कागजपत्रहरू।
अनि भोट लिस्ट कार्ड चाहिँ कसरी भयो? नागरिकता बिना पनि हुँदो रहेछ।
त्यही त, यही त समस्या भएको छ त। यो भोटको लागि भोट लिस्ट छँदैछ, नागरिकता चाहिँ अब छैन भन्छ, गयो बनाउन गयो हुँदैन भन्छ। अब यो भोट कसरी बन्यो, भोट लिस्ट कार्ड कसरी बन्यो, के गर्यो, यहाँ हामीहरूको चाहिँ कम्ता बिजोग भएको छ, केही गर्न पाएको छैन।
तपाईँको चाहिँ बुवाको मात्र नागरिकता नभएको कि बुवाको परिवार अरूको चाहिँ छ?
बुवामा बुवा नै मात्र
बुवाको मात्र नभएको?
होइन, बुवा नै मात्र हो, छैन अरू कोही,
ए, अब फुपूहरू यस्तो कोही हुनुहुन्थ्यो कि?
उहाँहरू कोही हुन्न।
तपाईँको आमाको पनि थिएन नागरिकता?
आमा त अब त्यतिखेर पानीमा डुबेर मर्नुभयो मेरो आमा। त्यति खासै थाहा छैन, छैन नि होला।
जस तपाईँको जन्म दर्ता चाहिँ कसरी बनाउनु भयो?
यो बुवाले नै बनाइदिएको, जन्मदर्ता बुवाले नै बनाइदिनु भएको हो। अनि बुवाले जनसङ्ख्या कार्ड पनि बनाइदिनु भयो। अनि सिर्फ अब पढाइ भनेको चाहिँ प्राइमेरीमै पढेको म, कसरी यो गर के गर केही थाहा छैन।
तपाईँले अब यो नागरिकता बनाउनको लागि चाहिँ बुझ्न कता कता जानुभयो? प्रोसेस के के गर्नुभयो?
मैले आफ्नो वाडामा पनि गएँ, गाविसमा पनि गएँ, हुँदैन भन्यो, गयो हुँदैन भन्यो, भाइ अहिले केही छैन, तिमी गइहाल, तिमी काम छैन कमाउँदै गर भन्छ। यो कमाएको पैसा चाहिँ भोलि राष्ट्रिय देखाउँदा चाहिँ कहाँबाट देखाउनु? न घर छ न द्वार छ, एउटा पनि घर छैन, केही छैन। अब घर बनाएर बसौँ भने पनि जग्गा किन्ने पैसा भए पनि अब भोलिको दिनमा अब राजस्व देखाउँदाखेरि पनि न नागरिकता छ न केही छ, ब्याङ्कको खाता पनि खोलेको छैनौँ, भोलि त देखाउनु पऱ्यो नि राजस्व, कहाँबाट देखाउनु? यही दोकानको त दर्ता गरेको छुइनँ, आउँछ नगरपालिका, भाइ यो दर्ता गर्नुपर्छ, हुन्छ हुन्छ भन्छ। अब के गर्ने, आफ्नो दर्ता सर्ता पनि छैन, बिजोग भएको छ।
तपाईँले अब बिहे दर्ता होइन, अनि त्यस नानीको जन्म दर्ता चाहिँ कसरी बनाउनु भयो?
ए जाँदै जहिले गयो गएको गई गएको गई गरेँ, अनि साह्रै रिक्वेस्ट गरेँ बनाइदिनु, मेरो नानी केटाकेटीको पढाइ बिग्रिसक्यो, पढ्न पाएको छैन, स्कुलमा नाम लिँदैन, लेखाइदिँदैन भनेर भनेको भने प्रमाणित मात्र गरिदिएको छ। त्यो यसो हो जस्तो पनि मात्र, तर कागज चाहिँ काम दिने खाले छैन।
तपाईँहरूको नागरिकता नहुँदाखेरि चाहिँ इन्डियाहरू जान कतिको समस्या भएको छ कि छैन?
त्यसको लागि छोडिदिनु न, कम्ता साह्रो पऱ्यो। अस्ति एक दिन गएको 2 घन्टा बर्डरमा बस्नु पऱ्यो, उभ्याइदियो। अब नागरिकता छैन, केही छैन, भोट लिस्ट कार्डको छ आधार, उसले पनि सही भन्यो, यो भोट लिस्ट जन्म दर्ता लिएर आएको छौ, के थाहा तिम्रो हो कि अर्काको, तिमी के हो के हो के हो नि भनेर उभ्याइदियो। अब 2 घन्टा के गर्नु, अब बर्डरमा उभिरहेको छ, सब मान्छेले हेरेर ट्वाँ पऱ्यो। अब बेजतको बारे एकम त गाह्रो भएको छ, यो भोट लिस्टको के हो के कसो सब गाह्रो बनाइदिएको छ।
तपाईँको त अनि दुईवटा आमा हुन्छ होइन?
बुवा दुइटा हो,
ए, बुवा चाहिँ दुईवटा, अनि अर्कोपट्टिको चाहिँ भएको के भन्दै हुन्थ्यो नि,
अर्को झड्कालोको छ फेरि दाइको, अर्कोपट्टि बुवाको दाइको चाहिँ नागरिकता छ, अनि अब आफ्नो चाहिँ छैन। अब उहाँबाट पनि शनाखत गरिदिन्छु, म भाइ मनाउँछु, हुन्छ भने गरिदिन्छु भन्दाखेरि अह हुँदैन भन्छ।
त्यो गर्दा पनि भएन।
उनीहरूले मानेन, उहाँ वाडाकोहरूले हुँदैन, यो मान्यता पर्दैन भन्ने।
तपाईँ अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारलाई यही भन्छु, हाम्रो नानी केटाकेटी, अब मेरो त उमेर गइसक्यो, अब मैले कमाउने भन्ने अब जाँदैछ छैन होइन। अब मेरो यहाँ 2-3वटा नानी केटाकेटी छ, जे होस् मेरो नानी केटाकेटीको भविष्य बनाइदिउँ, यति नै मेरो चाहना छ। अब यो नानी केटाकेटीको अब न जन्मदर्ता प्रमाणित छैन, नागरिकता अब यो कति चाहिँ अब 4-5 वर्षमा उसले नागरिकता माग्छ, कहाँबाट दिने?
रेवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।